मैले ल्याएर 6 दिनमा पनि ऊ केटा भेट्न गएको छ, ल्याएको 6 दिनमा पनि। बुवा छोराको गएर त्यो 40,000 रुपियाँ घर पठाउनलाई किस्ताको पैसा थियो।
हजुर।
त्यो किस्ताको पैसा चाहिँ हामीले अब जेबमा बोकेर लाने कुरो भएन। मै नै हो ब्याङ्कमा जाने, बुवा जानुहुन्न, ब्याङ्कमा जाने निकाल्ने जे गर्ने नि मैले नै हो यहाँ।
हजुर।
त्यहाँदेखि मलाई आएर हालेस् त गर्ने सानी भन्नु पऱ्यो। म चाहिँ अब सधैँ 8 बजी आउँछु ड्युटीबाट, बिहान 8 बजी आउँछु। म यहाँ रुममा आउँदाखेरि चाबी चाहिँ जुत्तामा थियो होइन, घरको चाबी।
हजुर।
रुममा आएर हेर्दाखेरि रुममा तपाईँको सामान अनि उसको प्रुफहरू, जन्मदर्ता अनि तपाईँको केही पनि थिएन। उसलाई मसँग बस्न मन छैन भनेपछि पनि केही छैन, ऊ उतै खुसी छ भनेपछि ठिकै छ, केही छैन, जाओस् होइन। सबभन्दा मलाई के चाहिएको छ भने चाहिँ सबभन्दा ऊ सम्पर्कमा जाओस् के।
हजुर।
तिनचोटि एउटै आइमाईले तिन तिनचोटिसम्म बिहे गर्दाखेरि त अनि कसरी पाल्ने स्वाभाविक छ, त्यो स्वाभाविक नै छैन नि।
जस्तो तपाईँभन्दा पहिले दुईवटा बिहे भएको थियो उहाँको?
मभन्दा पहिला एकजना, अब म भयो कि अब गइसक्यो त ऊ पनि त बिहे गर्न गयो होला।
हजुर।
स्वादिलो एवं स्वस्थकर खानाको एक विश्वासिलो नाम करण रेस्टुरेन्ट बार।
अरबिन सागरको मुटु दोनपौला जेटीको काखमा अवस्थित करण रेस्टुरेन्टमा यहाँलाई स्वागत छ।
चाहिँ यशोदा खड्काको श्रीमान कति भयो बिहे गरेको?
हजुर, बिहे गरेको त 3 साल भयो।
तपाईँको घर नेपाल कुन ठाउँ?
नेपाल राप्ती सुनारी गाउँपालिका, मेरो घर चाहिँ मधुवा, अनि माइत चाहिँ कचनापुर।
हजुर। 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 तपाईँको माघी विवाह भएको थियो या के भएको थियो?
माघी विवाह होइन, लभ म्यारेज।
लभ म्यारेज हो। कति वर्ष लभ परेर बिहे गर्नुभएको थियो?
लभ 1 वर्ष जति पऱ्यो।
हजुर। अनि गोवा आइसकेपछि गोवा कहिले आउनुभयो र के कस्तो सम्बन्ध थियो तपाईँहरूको?
पहिला सुरुमा चाहिँ एकचोटि म बिहे गर्ने बित्तिकै गोवा आएको। बिहे गर्ने बित्तिकै गोवा आएपछि त्यहाँदेखि त्यस बेला पनि अब त्यस्तै गऱ्यो होइन। उसको कारणले अब मेरै गाउँदेखि एउटा राप्तीपारीको केटाहरूले पनि उसको लागि मैले मार खाएँ। उसको त उसले गर्दा होइन, उनीहरूसँग लाग्ने, उनीहरूसँग बसिदिने, अनि कहिले कहीँ गाडीमा गएर बसिदिने, कहिले रुममै नआउने गऱ्यो पन्छी। पहिला सुरुमा चाहिँ बाबा आउनुभएको थिएन, म एक्लै आएको। अनि
तपाईँ गोवाको ठ्याक्कै कुन ठाउँ बस्नुहुन्छ?
म ठ्याक्कै अहिले गोवाको वास्कोमा बस्छु।
वास्कोमा बस्नुहुन्छ।
हजुर, अहिले सेक्युरिटी।
के काम गर्नुहुन्छ? सेक्युरिटी गरिरहनु भएको छ।
हजुर, नाइट ड्युटी छ।
नाइट छ ड्युटी छ के छ? नाइट ड्युटी के छ? नाइट ड्युटी छ। र श्रीमतीलाई सही समयमा तपाईँले चाहिँ समय दिन नसकेर अथवा तपाईँले चाहिँ उहाँलाई टर्चर दिएर केही त्यस्तो नराम्रो भएर भाग्नु भएको हो कि के लाग्छ?
हजुर, अब त्यस्तो नराम्रो त खासै मैले त्यस्तो केही पनि गरेको छैन। त्यसलाई मैले गर्ने भनेको सम्झाउने मात्रै हो।
हुन्छ।
दुनियाँसँग फोन नगर, दुनियाँसँग नबोल, हेर चाहिने जे जस्तो भए पनि होइन, म नै हो, तँलाई म नै हो, मलाई त नै हो भन्ने यही सोचेर चाहिँ मैले हेर्नुहोस् उसलाई राखिरहेको थिएँ। यत्रो यत्रो गल्ती गर्दाखेरि पनि मैले उसलाई गल्तीहरू माफ गरेर भए पनि मैले राखेँ।
अनि तपाईँको रुममा तपाईँले कमाएको पैसा पनि लिएर जानुभयो भन्ने तपाईँको बुवाले पनि भन्नुभएको थियो, त्यो सत्य हो?
त्यही बुवा छोराको गएर त्यो 40,000 रुपियाँ घर पठाउनलाई किस्ताको पैसा थियो।
हजुर।
त्यो किस्ताको पैसा चाहिँ हामीले अब जेबमा बोकेर लाने कुरो भएन। मै नै हो ब्याङ्कमा जाने, बुवा जानुहुन्न, ब्याङ्कमा जाने निकाल्ने जे गर्ने नि मैले नै हो यहाँ।
हजुर।
त्यहाँदेखि मलाई आएर हालेस् त गर्ने सानी भन्नु पऱ्यो। म चाहिँ अब सधैँ 8 बजी आउँछु ड्युटीबाट, बिहान 8 बजी आउँछु। म यहाँ रुममा आउँदाखेरि चाबी चाहिँ जुत्तामा थियो होइन, घरको चाबी।
हजुर।
रुममा आएर हेर्दाखेरि रुममा तपाईँको सामान अनि उसको प्रुफहरू, जन्मदर्ता अनि तपाईँको केही पनि थिएन। अनि पैसा हेरेको पैसा पनि थिएन।
उहाँले सबै लिएर जानुभएको छ। जो तपाईँले घर पठाउनु भनेको पैसा थियो त्यो पैसा पनि उहाँले लिएर जानुभएको छ।
हजुर, त्यो पनि लिएर गएछ।
अनि सम्पर्क 2 दिनसम्म नआएपछि तपाईँले हामीलाई फोन गर्नुभएको थियो र हामी तपाईँ बस्ने ठाउँमै आएर यो भिडियो बनाइराखेका छौँ र स्क्रिनमा तपाईँको श्रीमतीको फोटो देखाइरहेका छौँ र यो भिडियो हेर्नुहुने, देख्नुहुने, तपाईँको श्रीमतीलाई चिन्नुहुने सबैले पक्कै पनि सेयर गर्नुहुनेछ र कतै न कतै तपाईँको श्रीमती पत्ता लाग्नुहुनेछ भन्ने आशा हामीले गरेका छौँ। अब तपाईँको श्रीमतीले कहीँ कतैबाट यो भिडियो हेरिरहनु भएको छ भने तपाईँले के भन्नुहुन्छ आफ्नो श्रीमतीलाई?
मैले भन्ने के भने चाहिँ अब हेर्नुहोस्, पहिला पनि त्यत्रो त्यत्रो गल्ती गर्यो होइन। ऊ गएर एक रातसम्म पनि ऊ बिरला मन्दिरमा, कहिले बिरला मन्दिर बस्ने, कहिले घरै नआउने। अनि एकचोटि चाहिँ म एक्लै यहाँ हामी दुईजना मात्रै रुममा बस्थ्यो, बुवा नाइट ड्युटी गर्नुहुन्थ्यो, उतै बस्नुहुन्थ्यो। त्यस बेला पनि सम्झाएको, त्यस बेला पनि एक रातभर घर आएन। त्यस्तो गर्दा पनि मैले राखेको थिएँ, हेर्नुहोस्, नराखेको होइन, अर्को छोरी ल्याइएको छ, आफ्नो पनि छोरी बहिनी छ भन्ने सोचेर, त्यही सोचेर ठिक छ सम्झिला भन्ने सोचेर चाहिँ राख्यो होइन। अब ठिकै छ, गइगया छ, त्यो नआओस् होइन, हामीहरूको म नआओस्, उसलाई म पनि बस्न मनै छैन, ऊ म मनमै छैन भने चाहिँ ठिकै छ, ऊ सम्पर्कमा आओस्।
तपाईँको बिहे दर्ता भएको छ छैन?
केही पनि छैन, केही छैन।
बिहे दर्ता अझ भएको छैन है। तपाईँ त सानै उमेरमा पनि बिहे गर्नुभएछ।
उसको उमेरै भएको छैन।
कति वर्षको हुनुभयो तपाईँ?
म चाहिँ 23 वर्षको भइसकेँ।
23 वर्षको हुनुभयो।
हजुर,
श्रीमती चाहिँ अहिले कति 19 वर्ष भन्नुभयो है।
श्रीमती चाहिँ 19 वर्षको।
तपाईँहरूको बिहे दर्ता पनि भएर नै छ र जन्म दर्ता चाहिँ तपाईँको श्रीमतीको जन्म दर्ता थियो,
श्रीमतीको जन्मदर्ता थियो, त्यो पनि लिएर हिँडेछ।
तपाईँको त लिनु भएको छैन।
नै मेरो चाहिँ
हाम्रो सामान बाँकी त अरू केही छैन ल।
अनि उहाँले जो उहाँको लत्ता कपडा उहाँले युज गर्ने सामानहरू सबै लिएर जानुभएको छ?
ऊ चाहिँ लगिसक्यो। राम्रो राम्रो कपडा चाहिँ उसले लगेर गइसकेको छ।
हजुर।
बस जति नराम्रो कपडाहरू छ त्योभरि, जति युज नहुने जस्तो कपडा छ त्योभरि चाहिँ यहीँ छ।
हजुर।
धेरैले हेरिरहनु भएको छ र यो भिडियो सबैले सेयर गरिदिनुहुन्छ। पक्कै पनि तपाईँको श्रीमती कहीँ न कहीँ पत्ता लाग्नुहुनेछ र उहाँले लिनुभएको पैसा र उहाँले जो सम्बन्ध टुटाउनु भएको छ तपाईँबाट, तपाईँको सहमति बिना त्यसरी भागेर जानुभएको छ। यदि सम्पर्कमा आएर सहमतिमै ल म तपाईँसँग बस्न चाहन्न, म चाहिँ आफ्नो बाटो रोज्छु भने पनि तपाईँले चाहिँ उहाँलाई डिभोर्स अथवा सम्बन्ध विच्छेद गर्न सक्नुहुन्छ है? त्यही चाहनुहुन्छ तपाईँले?
अब चाहनै त्यो, अब तिनचोटि एउटै आमाले तिन तिनचोटिसम्म बिहे गर्दाखेरि त अनि कसरी पाल्ने? स्वाभाविक छ त्यो, स्वाभाविक नै छैन नि।
जस्तो तपाईँभन्दा पहिले दुईवटा बिहे भएको थियो उहाँको?
मभन्दा पहिला एकजना, अब म भयो कि अब गइसक्यो त ऊ पनि त बिहे गर्न गयो होला होइन, एउटा हिसाबले त अब छोडेर जान्छ भने चाहिँ।
हजुर हजुर हजुर। पहिला कस्तो, मैले अलिकति बुझ्न चाहेँ, तपाईँले बिहे गर्नुभन्दा पहिला कसैले बिहे गरेको थियो उहाँलाई?
मैले बिहे गर्नुभन्दा पहिला चाहिँ मेरो गाउँदेखि उता हरिपुर भन्ने गाउँमा, मेरो गाउँदेखि पाल्नतिर हरिपुर भन्ने गाउँ छ।
हजुर।
अब पछि बिहे गरिसकेपछि थाहा भयो त्यो कुरा, पछि पहिला थाहा थिएन, पहिला त्यस्तो थाहै भएन। 13 वर्षको उमेरमा गएको हो अरे, त्यहाँ पनि 6 महिनासम्म बस्यो।
हजुर
अनि त्यहाँदेखि अब त्यहाँदेखि केस सेस के के गरे, अब के गरे गरेर अनि फेरि पैसा तिराएर छुट्याएर ल्याएछन्, उतादेखि पनि छोडिदिएछ।
हजुर। 13 वर्ष उमेर भने त बच्चा नै हो है।
13 वर्षको उमेरमा गएको थियो भन्ने कुरा गर्थ्यो गाउँतिर। त्यहाँदेखि अब पछि थाहा भयो, अब थाहा भएपछि अब ल्याइएको केही छैन, अब के गर्ने त, पहिले थाहा भइएन भन्ने कुरामा अब आफ्नो पनि छोरी बहिनी छन्, ऊ पनि कसैको छोरी बहिनी हो, ल्याएर आएकै हो अनि भन्ने सोचेर पालेर बस्यो होइन। उसको बहुत धेरै गल्तीहरू स्वीकार्दै मैले बस्दै स्वीकार्दै बस्दै उसको कारणले मैले घर आमा बाबासँग पनि झगडा गरेँ। हेर्नुहोस् किन यस्तो गर्छौ भनेर
जस्तो श्रीमतीको कारणले घरमा बुवा आमासँग पनि झगडा पऱ्यो तपाईँको?
झगडा पऱ्यो। 6-7 महिनासम्म हाम्रो बाबाआमासँग पनि बोलचाल भएन, छुट्टिएर नै सँग त सँगै बस्नु तर बोलचाल चाहिँ भएन, त्यसो कारण त्यसरी झगडा पऱ्यो।
छुट्टिएर बस्नु भएको थियो, बुवा आमासँग बस्नु भएको थियो? हजुर।
हेर्नुहोस्
अन्तिममा धेरैले हेरिरहनु भएको छ तपाईँलाई, तपाईँको यो घटना, तपाईँको यो समस्या सबैले सेयर गरिदिनु हुनेछ। सबैलाई तपाईँले के भन्न चाहनुहुन्छ?
सबैलाई मैले के भन्न चाहन्छु भनेपछि ठिकै छ गइगया छस् होइन, उसलाई मसँग बस्न मन छैन भनेपछि पनि केही छैन, ऊ उतै खुसी छ भनेपछि ठिकै छ, केही छैन, जाओस् होइन। सबभन्दा मलाई के चाहिएको छ भने चाहिँ सबभन्दा ऊ सम्पर्कमा जाओस् के होइन, मेन कुरा माइतीको सबभन्दा माइतीकै सम्पर्कमा जाओस्, मेरो सम्पर्कमा आउन चाहन्न भनेपछि के होइन, मेरो सम्पर्कमा आउन चाहन्न भनेपछि ऊ माइतीको सम्पर्कमा जाओस्, माइतीले राम्रोसँग कुराकानी गरोस्, अनि त्यही नै सबभन्दा ठुलो त्यही छ।
हजुर। माइतीको अथवा तपाईँको कसै न कसैको सम्पर्कमा आए पुग्यो।
अब हेर्नुहोस् अब मैले पाल्ने कुरा चाहिँ हुँदैन, मबाट चाहिँ यो हुँदैन।
हजुर
धेरै गल्तीहरू स्वीकारिसकेँ उसको। हेर्नुहोस् यो यसचोटि मात्रै होइन, मैले उसलाई ल्याएको दिनदेखि मैले ल्याएर 6 दिनमा पनि ऊ केटा भेट्न गएको छ, ल्याएको 6 दिनमा पनि।
हजुर।
त्यति गर्दा पनि मैले ल ठिक छ त्यही पनि राखेर बसेँ म।
अनि त्यस्तो हुँदासम्म पनि तपाईँले 3 वर्षसम्म तपाईँको श्रीमती राखेर बस्नु भएको रहेछ।
हेर्नुहोस् अनि
त्यो बेला त्यसरी अरू परपुरुषसँग बस्न जाने बेला तपाईँले केही भन्नु भएन उहाँलाई?
त्यस बेला मैले सम्झाएँ बुझाएँ, अब यस नगर यताउता अनि भनेर उ गर्दाखेरि त्यहाँदेखि त्यस्तो गर्दा पनि मैले राखेँ।
अहिले यो जो कुरा जो उहाँको तपाईँको श्रीमती हराउनु भएको छ, उहाँको माइतीलाई खबर भएको छैन, के छ?
उहाँ उसको माइतीलाई पनि खबर भइसकेको छ।
उहाँले के भन्नुहुन्छ माइती पक्षले?
उसको माइती पछिले भन्नुहुन्छ खोज्नुहोस् भेटिन्छ भनेपछि, अनि सकेसम्म खोज्नुहोस्, मिडियातिर जानुहोस् भन्ने कुरा गर्नुहुन्छ, त्यही हो।
हजुर हजुर। हस्, तपाईँको समस्या सबैले हेर्नु भएको छ, सबैले सेयर गर्नुभयो भने कतै न कतैबाट पक्कै पनि तपाईँको श्रीमती सम्पर्कमा आउनुहुनेछ आशा गरौँ। र हामीले सक्दो सहयोग हामीले यो भिडियो मार्फत तपाईँको श्रीमतीलाई खोजी कार्यको लागि हामीले पहल गरिरहनेछौँ र त्यसपछि के कस्तो अपडेट आउँछ त्यसमा पनि तपाईँसँग भेटेर अथवा फोन सम्पर्कमा पनि तपाईँको श्रीमतीको विषयमा अरू अपडेट दिनेछौँ है त।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइयामी इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइयामी गरौँ।